दर्शकवृन्द नमस्कार। अहिले हामी निशाने खोला किनारमा आइपुगेका छौँ। मेयर साहब पारी सर्दो किनारको हाइड्रो त्यो जुन प्रोटोटाइप निर्माण भइरहेको छ त्यहाँ पुगेर आउँदै हुनुहुन्छ। यो यतापट्टि निशाने खोला, यो यतापट्टि यहाँनिर चाहिँ गिटी कुट्ने काम भइरहेको छ। थुप्रै आज श्रमदान गर्न आउनुभएको छ। त्यो ठाउँमा चाहिँ पछि ट्याङ्की बन्ने हो ठुलो।
खोइ हाम्रो दिनेशजी, औ दिनेशजी,
र
हामी पनि सिक्नु न हौ कसरी हाल्ने। हतौडा नै भाँचिएछ त हौ गाडी।
दर्शकवृन्द, मेयर साहब अहिले फेरि गिटी कुट्न लाग्नुभएको छ।
यहाँनिर अब मेन हाम्रो काम भनेको त्यही गिट्टी कुट्नु मात्रै बाँकी रहेको छ। अब काम भइसक्यो, सक्यो। अब हिजो चस्मा भनेको थियो, खोइ त हौ हाम्रो दिनेशजी कता छ? बोलाउ दिनेशजीलाई बोलाउ। यही मात्रै बाँकी रहेको छ अब। तर गिट्टी थुप्रो कुट्नुपर्छ, थुप्रो कुट्नु, यतिले हुँदैन, पुग्दैन।
यहाँको ढुङ्गाले पुग्छ त सर?
तलबाट पनि ल्याउनु, पुलतिरबाट ल्याउनु। यो त खोइ त सेफ
भाइ ल हान त, हाल्नु पऱ्यो नि गिटी। ल सबै मेयर साहेबको मेरो सबै आओस् है।
ग्लास भनेको चाहिँ
हजुर त्यो अलिक महँगो मात्रै छ, त्यसलाई हजुर सस्तो खालको ल्याइदिनु भनेको सर। अलिक धेरै भन्छ त्यो 80-90देखि उँभोको भन्छ, अलिक सस्तो 45-50मा पनि आउँछ अरे, अलिक लो क्वालिटीको।
80-90 रुपियाँ।
हजुर
अच्छा, त्यो महँगो हो र 80-90 रुपियाँ। अच्छा खै ल्याउनु गाह्रो,
भोलि अब आज सक्नुभयो होला, भोलि चाहिँ ल्याइदिन्छु हजुर।
20 15 15-20वटा ल्याउनुपर्छ।
भोलि चाहिँ म ल्याइदिन्छु। अब अहिले चाहिँ कुरा भएन, अब भोलि चाहिँ म ल्याइदिन्छु।
अनि खोइ त हौ हाम्रो ऊ छैन त यार, मिस्त्रीहरू कता छ, प्लम्बरहरू के गर्दैछन्?
ए भान्जी यहाँ त
त्यो फिनिसिङ गर्नुहुँदैछ माथिको खोला पोइन्टमा,
हजुर भन्नु।
के चाहिँ
त्यो इन्टेक पोइन्टको प्लास्टर गर्नुहुँदैछ। त्यो चाहिँ अब फिनिस गर्ने आज मेयर साहबको हो, मिस्त्री त्यहाँ हुनुहुन्छ।
मिस्त्रीहरू त्यहाँ हुनुहुन्छ?
मेयर साहबको आज चाहिँ त्यो फिनिस गर्ने कुरा हो, त्यही कारण त्यो चाहिँ सकेर चाहिँ नि आज यता झर्ने कुरा छ, त्यहाँ सकेपछि यहाँ झर्नुहुन्छ, त्यस्तो भइरहेछ।
त्यहाँ के अरे उसले त्यो भाषाको कारखानामा आइपुगेको
मेयर साहबले त्यसो भन्नुभएको छ र त्यही काम हुँदैछ।
ओ भाषा भाषीका नआउनु तपाईँ, नआउनु तपाईँ। म एकछिन आउँछु, एकछिन बस्दै गर्नु न, त्यहाँ चिया खुवाउँदै गर्नु, चिया खुवाउँदै गर्नु ल। होइन अलिक बिस्तारै गर्नुपर्छ।
यो अझै ग्लास भएको भए कति राम्रो हुन्थ्यो।
हजुर प्लम्बरले के गर्दैछ?
काम भइरहेछ सर, गर्दै हो, पारिपट्टि
कहाँ कहाँ
जोडिरहेछ पाइप जोडिरहेछ।
जोड्दै हो।
अहिले खाजा खानु आएको छ, जाँदैछ।
अहिले चाहिँ
5 इन्चको पाइप जोड्नु लाउनुपर्छ त्यसरी, 5 इन्चको है।
अब हजुरले भन्नु हुँदाखेरि चाहिँ के भन्नु भने
अब हाम्रो मेजर काम भनेको गिटी कुट्नु नै हो क्या। अब यहाँ सोइल टेस्ट पनि आज पास भइगयो,
साँच्चै रिपोर्ट के आयो सर?
रिपोर्ट राम्रो आयो। आज कार्यपालिकाको बैठकमा हाम्रो के अरे माथिको जलकुण्ड बनाउने भन्ने कुरा पनि पास भयो। अब त्यहाँ पनि सोइल टेस्ट गराएर डोजर चलाउन थाल्नुपर्छ।
भनेपछि यो ठाउँको सोइल टेस्टको रिपोर्ट चाहिँ पोजिटिभ आयो,
यहाँ राम्रो आयो अरे।
काम सुरु गर्दा हुन्छ सर यहाँ?
अब भोलि पर्सिदेखि डङ्की डङ्क सामान झर्नु थाल्छ, एक्सकाभेटर आउँछ, खन्छ। हाम्रो काम भनेको मेजर यही हो। अब
अनि मेरो साथ यो बत्ती चाहिँ हाम्रो कहिले भोलिदेखि
बत्ती त अब त्यही त जेनेरेटर गाँसिसकेको छ, अब त्यो फिटिङ सु गरेर त्यो अलिकति प्लास्टर सुकेपछि बलिहाल्छ। बल्यो बल्यो, अब 2-3 दिनमा बत्ती पनि बलिहाल्छ।
यसको औपचारिक उद्घाटन चाहिँ हुन्छ कि?
खै म उद्घाटन सुद्घाटनमा विश्वास गर्दिनँ हो त। त्यही हो, त्यही हो, त्यो उद्घाटन के जति अबिर खदा माला यसो झ्याउला। ल सुरु गर्नु नि, तपाईँहरूको के हो?
यस आज श्रमदान गर्ने दाजुभाइ लगायत हाम्रा मेयरज्यू र साथै पत्रकार मित्रज्यूहरूलाई मेरो नमस्कार। अहिले हाल सन्तोष ओक्तुहाङ याखा उहाँ हाल युके हुनुहुन्छ। उहाँले चाहिँ यहाँ हाम्रो जति जनश्रम गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँले थोरै भए पनि रकम पठाउनु भएको छ। त्यो देखेर पठाउनु भएको छ। उहाँले पठाउनु भएको पैसा चाहिँ 30,000 नेपाली रुपियाँ, 30,000 अक्षरी 10,000। त्यो देखेर उहाँको आमालाई पनि झोक चलेछ, ए मेरो छोराले पठाउँदा म के कमी भनेर आमाले पनि पो 20,000 पठाउनु भयो। उहाँहरू चाहिँ यहाँ हाल धरान 7मा बस्नुहुँदो रहेछ। 7 भनेपछि
आमाको नाम
एकछिन, आमाको नाम चाहिँ जसमाया राई हुनुहुन्छ। अनि जम्मा टोटल चाहिँ 50,000 रहेछ। छोराकोबाट 30,000, आमाबाट 20,000। अनि त्यो बोकेर चाहिँ म पनि के कमी भनेर चाहिँ उहाँको बुहारी चाहिँ हतार हतार यहाँ ओसोमा आएर, यो निशानेको दोकानमा आएर थरथर थरथर थर काम्दै भए पनि उहाँले म अब के भनौँ के भनौँ भन्दा भन्दै पनि उहाँले उहाँको बुहारीको नाम चाहिँ के होला हजुर? आसमा। आसमा लिम्बूज्यूले चाहिँ यहाँ म दत्त कुमार लिम्बूलाई हस्तान्तरण गर्नलाई तयारी हुनुभएको छ। र म के भन्न चाहन्छु भने देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूले पैसा पठाउँदाखेरि लाइभ गरेर जे चिज पनि लाइभ गर्नुहोला, लाइभ गरेर गर्नुहोला। ए हुन्छ, हस्तान्तरण मैले हेर्दैन। ल सबैले एकताल ताली बजाइदिनु, एकताल गर्नु पनि पर्यो, यो त नियमै हो नि त। अनि यहाँ चाहिँ उहाँहरूले भन्नुभएको छ कि अघि पनि जनश्रम त भनिहालेँ, तर उहाँहरूको उद्देश्य चाहिँ के रहेछ भने यो ट्याङ्कीको लागि भोलि म अब सिमेन्टी आवश्यकता पर्छ, भोलि तपाईँको अब गिट्टीहरू पुगेन भने बाद गिट्टी पनि किन्नु पर्ला कि यत्रो ट्याङ्की छ, समस्या छ। त्योभन्दा सबभन्दा ठुलो पाइप हामीलाई चाहिँ पाइप यो ट्याङ्कीदेखि तल लक्ष्मी चोक हो कि के अरे
ठिक छ।
भनौँ गणेशमान चोकदेखि मुनिको ट्याङ्कीसम्म चाहिँ पाइप लाने छ, धेरै पैसा लाग्ने भयो। त्यसले गर्दा हामी चाहिँ पाइप नै किन्नेमा बल गरिरहेछौँ। अहिले बिहान पनि मैले त्यहाँ दुईजनाको पैसाले पाइप किनेर आएको, अब त्यो के अरे गरेर आएको छु। र म के भन्न चाहन्छु भने सन्तोष ओक्तुङ हाङ याखा र उहाँको आमा जसमाया राईलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यिनै म अन्त गर्न चाहन्छु। हवस् त, नमस्कार।
र दर्शकहरू, अहिले युकेबाट आमा छोराले 50,000 सहयोग पठाउनु भएको छ।
माथि गए साथीहरू,
हजुर, म त गएर मै त आएको अहिले।
र यहाँ मेयर साहब आफै
गोडियो माथि गोडियो
हजुर, उहाँ हुँदैछ,
गिटी,
नि।
हुँदैछ हुँदैछ।
मेयर साहब आफै यहाँ गिटी कुटिराख्नु भएको छ दर्शकवृन्द।
अब यहाँ तल त्यो 15 घना बाँसले बार्नुपर्छ है त्यो
यो त्यो छ हजुर।
तल त्यो उमा।
त्यो जग्गा बार अनि त्यो जग्गामा चाहिँ स्पेसली
अस्ति नगरपालिका फुटाउने मान्छेहरू यहाँ आएको छन् क्या। राई भाषामा बान्त भाषामा भोइस ओभर गरेर हानिदिएको कि मैले।
त्यो के अरे
आइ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  मारो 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 मारो,
त्यसमा त 8 इन्च पाइप पुग्यो खोलामा।
मैले हानेको हो नि।
माथि पुगेको छैन,
मेरो राई कला केन्द्र छ नि त, मैले पिठोमा हाले।
अनि त्यसमा त्यो प्वाल बनाइयो, जाली बनाइयो,
जाली त बनाएको छैन, बनाउँदैछ। अब अलि मात्रै म माथि पुगेर आएको हुँदैछ नि, माथि गर्दैछ।
कराची मुखमा ताक्यो कोकमा हान्यो, कोकमा ताक्यो मुखमा।
जाली पुग्यो यहाँ यहाँ
आए राईहरू त नसकिने रहेछ।
माथिको भन्नाले कहाँको? ए अनि यहाँ 8 इन्चको पाइप लिएर जाली बनाउनु लगाएको थिएँ नि मैले, भएको छैन।
ओकतमा नगरपालिका लुट्न छुटाए भनेर।
उनीहरू त्यहाँ अहिले बिक्री तर त्यो पाइप जोडिसक्ने अरे यो अहिले यो ठाडो भएको थियो, यहाँ त्यहाँ जोडिन्छ।
कहाँ कहाँ
यो यहाँ झरिसकेको छ, त्यो पुरा कम्प्लिट भइसकेपछि यता आउने भनेको छ।
झरिसक्यो
त्यस कारणले गर्दा मात्रै त्यो ढिलो भयो।
पाइप चाहिँ? कहाँ झऱ्यो? उहाँसम्म देख्दैछु त होइन।
हजुर हजुर, यहाँसम्म। तर गाँसेको पाइप अझै पनि छ, यता तान्नु मात्रै बाँकी छ भनेर भन्नु। तान्नु पनि पर्ने छ, हामीले मान्छेले तान्दै पनि छ, सघाउँदै पनि छ सर।
त्यहाँदेखि त टी लाउने होला नि त, टी होइन, उहाँदेखि त टी लाउने होला।
ती लगाएर झार्ने हजुर हजुर।
अनि त्यो तार चाहिँ के भयो हाम्रो तार?
तार ल्याउनु भएको छ दत्तकुमार दाजुले, लिएर राख्नु छ, उपर राखिरहेको छ, जहाँ पर्छ त्यहीँ बाँध्ने भन्नु, बाँध्ने
तार माथि नै राखेको छ, माथि त्यो तार अब आफै आउँछ त?
होइन, हामीले ल्याउने, हामीले ल्याउँछौँ, ल्याउनु चाहिँ ल्याउँछौँ।
ए कि मात्रै आफै आउँछ, आफै आउने खालको अटोमेटिक किन्यो कि साथीहरूले भनेर।
होइन त्यस्तो होइन, सचेतको छोरीचेलीले आज खाजा ल्याउनु भएको छ। माथि
अनि त्यो माथि आउनु त म तपाईँलाई बताउँछु, आउनु त। मिस्त्री तपाईँ हो नि होइन?
हजुर, गर्नु चाहिँ उहाँले हुँदैछ।
होइन त्यो त्यहाँबाट निकाल्ने होइन, त्यो त उता भत्किन्छ र राखेको, भत्किन्छ र राखेको छ। सबै गफ दिनेहरू मात्रै रहेछ हौ, भएन।
यो ठुलो त लाग्दैन नि त होइन?
यही त ठुलो लाउने है, यही ठुलो लाउने। यहाँ ठुलो लाउने।
अफिसमा छ क्या 8 इन्चको पाइप? यो त 6को मात्रै भयो नि त, त आएन छ त हौ निशानेमा त यार। 8 इन्चको पाइप आउँदैछ, 5 इन्चको चाहिँ आउँदैछ कि छैन? ठाउँ त योभन्दा ठुलो सबै अल्मलेर योभन्दा अलिक ठुलोमा ल्याउन भनेर नि, ल्याउँदाखेरि अब हुँदाखेरि ल्याउने हो यहाँबाट चाहिँ। अनि यहाँ यता सुन्नु न, कस्तो यो हाम्रो मै बसिराख्नुपर्छ जस्तो लाग्छ। तपाईँले राम्रो सुन्नु ल, तपाईँलाई कराउनु पऱ्यो। भयो 5को लगाउनु पऱ्यो भनेको क्या।
ठुलो बनाउनु।
ठुलो बनाउँ न होइन, पानी ठुलो आउँदा किन त्यत्रो मात्रै लाने, पकुवामा पनि दुईवटा लिएको भए हुन्थ्यो जस्तो लाग्छ अहिले यसो सम्झिँदा क्या। आउनु त आयो, 3 इन्चको त राम्रै आयो होइन, यत्रो पाइपमा त आयो नि त त्यहाँ है, यत्रो पाइपमा त आयो, तर 5 इन्चकोमा लिएको भए पनि त आउँथ्यो भन्ने पनि लागिरहेछ क्या।
हजुर हजुर हजुर, ठिकै छ यसले अलिक।
त्यसले गर्दा यसलाई नि यो भनेको यहाँ प्रयोग हुँदैन, यो यहाँ तल त्यो उता खर्दोबाट झुन्डाएर ल्याउने भिरमा मात्रै हो।
हजुर सर, हजुर
यहाँनिर चाहिँ यसो ठुलो बनाउनु लाउने होइन, तपाईँ नियमित पनि आउनुहुन्छ कि यहाँ अलिक ठुलो बनाउनु लाउने 5 इन्चको है, 5 इन्चको।
हजुर सर, हजुर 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 हजुर
उताबाट ल्याउनेमा चाहिँ 8 इन्चको, अनि 3 इन्चको डिफ्रेन्स हुन्छ नि, 3 इन्चको डिफ्रेन्सले चाहिँ यो माथिसम्म प्रेसरमा आउँछ क्या, अनि एउटा फुल जान्छ।
हजुर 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 हजुर,
सुन्नुभयो हो? अगाडिबाट 6 इन्चको मात्रै आउने, अनि यहाँबाट 5 इन्चको लाँदाखेरि त 1 - 1 0 भने जस्तो हुन्छ क्या, यहाँ त्यो रहँदैन।
पानी हजुर हजुर
यो ट्याङ्की थोरैमा पनि फुल भइराखेको हुनुपर्छ, त्यसको लागि चाहिँ 3 इन्चको डिफ्रेन्स हुन्छ होइन।
हजुर
यो यति फुल भयो भने चाहिँ प्रेसर हुन्छ नि त पानीको त, अनि त्यहाँबाट चाहिँ 5 इन्चकोमा आउँछ क्या। कुरा बुझ्नुभयो?
हजुर, हुन्छ हुन्छ सर, हुन्छ।
कुरा बुझ्नुभयो?
टाँसेर हात भने चाहिँ
ल यो यिनीहरू त यहाँ हुनु यो चाहिँदैन हौ, यहाँ यो हाम्रो चिप्लिन्छ चिप्लिन्छ, तपाईँ चिप्लिन्छ, त्यहाँ लेउ लेउ छ कि
पानी रहेछ नि त, ब्रेक रहेछ नि त।
चिप्लिन्छ है, उँधो उँधो फाल्दै जाउँ न, चिप्लिन्छ है। 3 इन्चको 5 इन्चको यस्तै हुन्छ क्या।
त्यस्तै
यो लाग्दैन, जो यस्तै पाइप, तर योभन्दा अलिक ठुलो लाने भनेको। अलिक ठुलो लाँदा चाहिँ कमसेकम यहाँ ठुलो हुँदा ठुलै जाओस् न तल होइन, अभाव हुँदैन नि हामीलाई भन्ने हो। अस्ति चाहिँ 3 को भन्ने कुरा थियो,
यो त 6 इन्चको मात्रै रहेछ त्यो पाइप।
कुन चाहिँ अब यो चाहिँ यो सुरु गर्दै
अब अस्ति यो ट्याङ्की बनाउँदाखेरि नै अब त्यति मिस्त्री थिएन, पछि पछि सर त्यसै गर्नुपर्छ, पानी त हिउँदो सुक्छ,
त्यहाँबाट पनि आउँछ नि हाम्रो।
पछि सुक्दै गयो भने फेरि पानीबाट माथिबाट तान्दै ल्याउने नि, त्यो पाइप माथि टाँस्यो अनि फेरि यहाँ
मुहान त सानो त्यत्रै पाइपलेमा
जोड्दै ल्यायो।
जोड्दै ल्यायो।
माथि मुहानबाटै ल्याउँदा राम्रो थियो नि।
हिउँदमा त्यसरी अब पानी कहाँ आउँछ त्यहाँबाट।
आइयो माथि राख भाइ।
मैले चाहिँ सोचेको नि सर, एउटा मिस्त्री चाहिँ कन्टिन्यू नै बरु यो खाजा खाने हरेक चिजबाट एरेन्जमेन्ट गरेर एउटा मिस्त्री चाहिँ हुनुपर्ने जस्तो लागेको थियो सर। यो ट्याङ्की बिग्रिने कारणले मलाई त्यस्तो मनमा पऱ्यो क्या, एउटा मिस्त्री दुइटा एउटा सल्लाह त हो।
अब यो छन चाहिँ छ होइन, तर त्यही हो कि अब माथि काम गर्दैछ तल काम गर्दैछ भन्छ कि।
अनि तपाईँले भन्नुभयो एउटा गाइड गर्ने मान्छे चाहिन्छ, मिस्त्रीले त गाइड गर्ने मान्छे।
अनि खोइ त यो साइडमा यहाँ के अरे मुहान थप्ने उयसमा त कोही छैन त टेक्निकल पर्सन त, खालि त्यो गिटी कुट्ने ढुङ्गा बोक्ने मान्छेहरू मात्रै देख्छु त म त। लु त्यहाँ भनिहाल, तिम्रो हाकिमलाई भनिहाल है।
अनि जुत्ता भित्र नआँटै लाग्यो हामी
भित्र भन्दा पनि
यहाँ कस्तो चिप्लो छ नि त, पुरा माछा हुने खालको जस्तो छ नि ठाउँ।
भाइ तपाईँ कहाँबाट आउनुभएको?
म धरान 5।
ए धरान पहिले पनि आउनुभयो?
हजुर, लगभग आजसम्म त 3 चोटि आएँ म,
ए तिनचोटि
आइरहेको छौँ।
आएर श्रमदानहरू पनि गर्नु।
श्रमदान गरिरहेको छु नि। हिजो अस्ति माथि जेनेरेटरहरू बोकियो, आज पनि बिहानैदेखि आएको छौँ, खटिरहेको छौँ।
हजुर, यहाँको कामहरू तपाईँलाई कस्तो लागिरहेछ?
काम एकदम खुसी लागिरहेछ, किनकि कसैले अराउनु परेको छैन। हाम्रो हर्क साम्पाङले आफू मेन मान्छे नै अगाडि भएपछि आफै जाउँ जाउँ जस्तो लाग्ने क्या, उसले आफूले गरिरहेको काम अब फल्ना ठुलो हामीभन्दा ठुलो मान्छेले त गरेछ, हामी किन नगर्ने भन्ने महसुस हुन्छ क्या।
मेयर साहबले गरिरहेछ, हामी पनि गरौँ।
गरिरहेछ, हामी किन नगर्ने भन्ने खालको त्यो उत्साहित जागेर आउँछ, त्यो त्यस्तो भावना आउँछ क्या। त्यसले गर्दाखेरि यत्रो धराने जनता कसैले भन्दैन त अब यस्तो काम गर्नु के जाने भने, तर एकदम इच्छा आकाङ्क्षा सहित आउँछ के अहिले चाहिँ मान्छेहरू। मेयर साहब आफै काम गरिरहेछ भने हामी किन नगर्ने भन्ने खालको गरेछ। त्यसले गर्दा एकदम खुसी छौँ कि हामी चाहिँ। अब पानीको स्रोत एकदम अभाव छ धरानमा, उहाँले अब जिताएपछि पानी पक्कै आउँछ भन्ने आशा लिएकै छौँ। त्यही भएर अब यस्तो कुना काप्चामा जङ्गल जङ्गलमा ट्याङ्कीहरू बनाइराख्नु भएको छ, त्यसले गर्दा नि हामी पनि एकदम फुल्ली साथ सपोर्ट छौँ मेयर साहबको लागि।
विशेष के गर्नुहुन्छ तपाईँ?
म केही गर्दिनँ घरमा, अब त्यही पहिला पुलिसको पेन्सन खाएर बसेको, घरमै बस्छु। व्यवसाय पहिला यसो लोकदोरी सायद चलाइरहेको थिएँ, अहिले त्यो पनि बन्द भएर नचलेर त्यतिकै।
ए पूर्व तपाईँको राष्ट्र सेवक प्रहरी नै हुनुहुँदैछ।
हजुर, प्रहरी नै हो। अनि लगभग 70 सालमा पेन्सनमा आएको। अनि अहिले उहाँलाई केही उत्साहित दिउँ, हामी पनि जाउँ भन्ने कतिपय साथीहरूले थाहा नपाउनेलाई पनि लिएर आइन्छ होइन, अनि आउँछन् पनि कतिपय, म पनि जानुपर्ने, म पनि जानुपर्ने, कामले भ्याएको छैन भनेर हामी गएपछि आउँछ क्या। त्यही भएर।
त्यो
तपाईँले आफैले गर्ने होइन नि त, अरूलाई अराउनु पर्छ नि त।
लगाउनु पऱ्यो।
फ्लोमा हुनुपर्छ क्या हाम्रो टिममा चाहिँ, यस्तो हुनुपर्छ क्या, ट्याक्क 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 हुनुपर्छ नि त।
टेक्निसियन मान्छे नभएको कारणले गर्दा सर त्यो चाहिँ खास गरी हजुर त्यो त्यसमा टेक्निसियन मान्छे चाहिँ कम्ती भएको कारणले गर्दा यो भएको सर।
टेक्निसियन त हामी होइन नि त, त्यही पनि अराउने त हुनु पऱ्यो नि त।
हजुर त टेक्निसियन मान्छे चाहिँ आउनु पऱ्यो नि त, उसले जानेको हुनु पऱ्यो, जसलाई तसलाई छर्नु लाग्नु
खोइ त
होइन, हाम्रो सामानै कम्ती भयो।
भएन।
यो पाइप अब हामीलाई म्याक्सिमम् पाइप गर्नलाई यो त धेरै मेसिन चाहिन्छ होइन।
दुईटा दुईटा गाँस्नको लागि यो जेनेरेटरबाट चल्छ चल्दैन?
दुईवटा टिम चाहिन्छ होला सर। दुईवटा त सोध्नै पर्छ हजुर, अब हामीले गरेको होइन, उसलाई थाहा हुन्छ।
त्यो अर्को नि बनाउन न, अर्को जेनेरेटर।
त्यो जेनेरेटर त अब हुँदैन
ढिलो भयो, यही प्लम्बरहरूले गर्दा ढिलो भयो क्या।
किन त दुईवटा छ, अब यत्रो पाइप हामीले त गर्नु छ नि त है।
हजुर, अलिकति समय त्यो दुईवटा त्यहाँ छेउनु हेर्नु न, त्यो हेर्नु न भन्दा त्यो परको त पाइप त राख्ने दुलो बनाउने भनेको नि त, हामीले बनाउने होइन नि त।
होइन त
त्यस कारणले उहाँले बनाउनु उस्तो पहिला
हो नि त, पहिला मैले पकुवा पनि भनेको थिएँ, जेनेरेटर कम भएर एक दिन कामै भएन दिन। जस्तै अब यिनीहरू जोड्दै बस्यो भने
त्यो प्लम्बरहरू अझै थप्नुपर्छ, प्लम्बर थप्नुपर्छ। अनि त्यो के अरे त्यो डाम्ने मेसिन कतिवटा छ हाम्रो? त्यो दुईवटा किनौँ ल, त्यही जेनेरेटर चल्छ चल्दैन? ल छिटो आउन, छिटो आउन यहाँ यार, काम नकाजकोहरू छ सबैजना यार।
सेटरडेको मेन पावरलाई त पुरा लाउनुलाई त हामीले तयारी गरेर राख्नुपर्छ होइन। टेक्निसियन हो मेन, अब टेक्निसियनले नगरिरहेपछि त अब हामीले गर्ने कुरो भएन।
हजुर हजुर हजुर। र त त्यो टेक्निसियन चाहिँ अलिकति
टेक्निसियन सीमित भयो,
मेन चाहिँ टेक्निसियन सीमित भयो क्या।
बनाऊ, त्यहीँ मान्छे ग्रुपमा हामीले बाँड्नु भएको छ, त्यो त्यसमा लागि पऱ्यो भने भन्छ शनिबारको लागि।
प्लम्बर सीमित भयो, अब मिस्त्री छैन, मिस्त्रीले जेनेरेटर फिनिस गर्ने मिस्त्री छैन।
तर
सेटरडेको लागि चाहिँ अहिले नै हामीले प्रिपेरेसन गर्नु थप्नै पर्छ प्लम्बर चाहिँ।
हजुर
तपाईँहरूले भन्ने हो नि त के
सटरडे के छ दाइ?
हजुर,
चाहिन्छ कसो हुन्छ
सेटरडे अब यही अब पाइपलाइन विस्तार गर्ने, अब त्यही माथिबाट यहाँसम्म ल्याएछ, त्योबाट यहाँ ल्याउने,
आज चाहिँ दुईतिर काम भएर हजुरलाई अब भन्न पनि सकिएन, दुईतिर काम भएको कारणले गर्दा अब भोलिदेखि हजुर कन्टिन्यू त हामीले गर्छौँ। शनिबारको लागि चाहिँ प्रिपेरेसन भएर मात्रै अब अगाडि बढाउन आएको। शनिबारको लागि चाहिँ मान्छे धेरै हुन्छ। अब यो पाइपहरूको लागि चाहिँ खर्चसम्म लाइन लाउने,
होइन, त्योभन्दा अगाडि पनि त काम थुप्रै हाम्रो भइरहेको हुन्छ नि त।
लाइन लगाउँ।
अब यहाँ अहिले हाम्रो यो गिटी कुट्ने मात्रै भइरहेको
काम अड्किरहेछ, त्यो प्लम्बिङको चाहिँ कमी नै भइरहेछ।
होइन न, यता अब यता दुई तिनजना सिमेन्ट मिस्त्री भइदिएको भए त्यो पनि त इन्टेक लगाइहालिन्थ्यो हामी होइन, किन पर्खिराख्नु? एक हप्तामा त हाम्रो यो सबै ऱ्यापअप गरेर कहाँ पो पुगिन्छ फेरि।
त्यो इन्टेक लाउनु, इन्टेक बनाउनुको लागि चाहिँ मलाई त्यही हो, त्यो पानी प्वाल त्यो पाइप छैन बनाउने कि त्यही हो।
त्यसको लागि त हराउनु पऱ्यो नि तपाईँहरूले।
टेक्निसियन मान्छे हजुर, तर त्यो टेक्निसियन छैन सर, एउटा टेक्निसियन त दुईजना भए त
त्यही त तपाईँहरूले मगाउनु पर्छ भनेको त छैन र त मगाउनु पर्छ भने खोइ त मलाई रिपोर्ट गरेको तपाईँहरूले, मलाई रिपोर्ट गरेको त म भन्थेँ होला नि त होइन।
हुन्छ सर। हुन्छ सर, हुन्छ हस् हुन्छ।
त्यसो हो क्या, 10 जना ल्याउँ 20 जना ल्याउँ न टेक्निसियन, के भयो र?
यसो गरौँ, आएर रेस्ट गर्छ, आएर काम गरिहाल्दैन, उनीहरू रेस्ट गर्छ, खैनी मार्दै बस्छ।
हजुर त्यो अघि मैले कराइदिएको थिएँ, मैले बसिरहेको थिएँ त्यहीँ
त्यो मान्छेले नि अलिकति होइन फुल टाइम गरिदिएदेखि त अझै रिजल्ट आइहाल्थ्यो।
होइन। अब एकजना पछि होइन, पछि पर्नु पऱ्यो के भन्दा नि, पछि पर्नु पऱ्यो, एकजनाको पछि नपरेपछि के
थोरै मेन पावर, त्यस पछाडि
एकजना चाहिँ त्यहीँ बस्नु पर्यो,
भन्छ, एकजना पछि पर्ने भयो। अघि मैले भने कराएर यसरी कराएँ भनेको एकजना हुनु पऱ्यो उनीहरूको पछि चाहिँ, किन नगर्ने छ।
एकजना ओभर के अरे सुपरभाइजर चाहिँ चाहिने भयो त्यहाँ। सुपरभाइजर मगाउनुपर्छ हामीले एकजना होइन, उसले सुपरभिजन गर्छ हाम्रो। अब जस्तो अब आउँछ नि त्यहाँ, उनीहरूलाई त्यहाँ अराउने मान्छे नै हामीले भन्दाखेरि अलिकति अब हामीले भन्नु र सुपरभाइजरले भन्नुमा नि धेरै फरक पर्छ। अब तपाईँहरूले के, अब तपाईँले डाइरेक्ट फोन गर्नु पऱ्यो होइन, त्यो भइरहेछ, काम स्लो नै भइरहेछ क्या, रेस्ट बढी भयो क्या।
रेस्ट बसिरहेको छन् अनि करायो भने भाइ दाजु यो छैन त्यो छैन भन्छ। अनि मैले भनेको होइन, अघि पनि त्यो तानौँ न अब।
त्यो एक्सक्युज भयो क्या, त्यो एक्सक्युज भयो होइन, यस्तो भयो उस्तो भयो भन्ने त्यो एक्सक्युज भयो त्यो चाहिँ होइन। त्यो एक्सक्युजलाई चाहिँ उ गरेर चाहिँ जानु पऱ्यो नि त अगाडि त।
किन स्लो भइरहेछ भने थाहा भयो। अब त्यसलाई कसरी अलिकति फास्ट अब मुभ गरायो भने भोलि चाहिँ त्यो गर्नुपर्छ। सटरडेको लागि चाहिँ हामीले एनी how सामान थपेर हुन्छ कि होइन, मेन पावर थपेर हुन्छ कि के आज नै हामीले निकल गरेर गर्नुपर्छ। किन सटरडे त म्याक्सिमम् आउँछन् मान्छे। अस्ति पनि केही गर्नै पाइएन भनेर थिए क्या तल पार्कमा नि मान्छे धेरै भयो, केही ढुङ्गा बोक्ने ठाउँ पनि सकिगयो होइन, पाइप बोक्ने पनि छैन भन्ने भयो नि त। भन्दा यहाँ जति नै आउनुहुन्छ उहाँहरू कामै गर्नुपर्छ होइन, जस एक दुई घन्टा भए नि श्रम गरौँ भन्ने हिसाबले नै आउनु भएको छ क्या। यो होइन कि फोटो खिचौँ होइन, हेरेर मात्रै आउनु होइन, श्रमै गर्नु आउनु भइरहेछ धेरै चाहिँ क्या। होइन, 7000 मान्छेलाई म्यानेज गर्नु भनेको त हाम्रो भनेको त साधारण यसो 100-150 आउनुहुन्थ्यो पकुवामा त होइन।
अब अझै मान्छे यहाँ आएर के गर्ने कसो गर्ने भइरहेछ क्या।
100-150 जनालाई हामीले यता है यसो है भनेर त्यो ठाउँ पनि थियो। अब यहाँ प्रोजेक्ट बृहत हुँदा हुँदै पनि कस्तो भने हामीले त्यो आउनुहुने श्रम गर्न आउनुहुनेलाई हुन्छ नि एउटा सबैलाई त्यो किसिमको दिन सकिएन क्या, त छैन अहिले त होइन। किनभने अब यो मेन यो ठुलो ट्याङ्कीको यसको अब काम अड्किरहेको छ, सोल टेस्टको रिजल्ट नआउनाले होइन, यसको सोल टेस्ट पछाडि डिजाइन हुने हो होइन, डिपिआर तयार भएपछि मात्रै हुने हुनाले यो मेन चाहिँ यहाँ थियो। यो सुरु हुनु पाएदेखि चाहिँ हाम्रो त्यो मेन पावर नि मजाले युज हुन्थ्यो। मिसिनले खने पनि छ नि, त्यो ढुङ्गा छान्ने, गिटी सरसफाइ गर्ने धेरै हुन्छ नि त्यहाँ त।
यहाँ काम सुरु भएपछि चाहिँ थाहा हुन्छ कि आफ्नो आफ्नो काम झन् छिटो छिटो हुन्छ क्या।
हजुर हजुर।
यहाँ काम सुरु हुने बित्तिकै त्यो काम सुरु नभएपछि उयो पाइप कता तान्ने कता के बोक्ने भइरहेछ, कतिपयले आफ्नो कामै थाहा छैन के गर्नुपर्छ भनेर होइन।
नमस्कार सबैलाई।
ठिकै छ।
सचेत धराने समूहको संयोजक तथा बिना लिम्बू धरान 8 हाल हङकङको सहयोगमा हङकङवासी सहयोगी मनहरूले यहाँ केही रकम निशाने सर्दु खानेपानी आयोजनाको लागि सङ्कलन गरेर पठाउनु भएको छ।
ती सहयोगदाताहरूको नाम यस प्रकार छ। रुद्र राई झापा हाल हङकङ $1200, दिलमाया सुब्बा धरान 8 हाल हङकङ $1000, अप्सरा लिम्बू धरान 8 हाल हङकङ $1000, हरिमाया चोङबाङ क्योक धरान 10 हङकङ $1000, किशोर थेबे धरान 19 हाल हङकङ $1000, दुर्गा राई काठमाडौँ हाल हङकङ $500, धनु चोङबाङ क्योक धरान 10 हङकङ $500, निता चोङबाङ क्योक धरान 10 हङकङ $500, उसान लामा लिम्बू धरान 10 हङकङ $500, साधना राई लिम्बू धरान 15 हङकङ $500, सिबु लिम्बू राई धरान 15 हङकङ $500, कुमार बस्ने धरान 15 हाल हङकङ $500, कमला लिम्बू धरान 15 हाल हङकङ $500, शान्ता लिम्बू काठमाडौँ हाल हङकङ $500, नवीन सावा लिम्बू धरान 15 हाल हङकङ $300, देवकला लिम्बू काठमाडौँ हाल हङकङ $200, बलकुमार लिम्बू धरान 19 हाल हङकङ $200, जानुका लिम्बू काठमाडौँ हाल हङकङ $200, भीममाया बुढाथोकी सरी भीमा बुढाथोकी तामाङ हाल हङकङ $200, सरू लिम्बू धरान 19 हाल हङकङ $120 र सरिता राई धरान 1 हाल हङकङ $120। अहिले यो सरिता राई धरान 1 हाल हङकङ चाहिँ $100 गरेर जम्मा हङकङ डलर 1120 पठाउनु भएको छ उहाँले सङ्कलन गरेर। र त्यसको सरी 11,020 है हङकङ डलर भेला गरेर पठाउनु भएको छ र त्यसको नेपाली जम्मा 1,81,830 रुपियाँ भएको छ। यो चाहिँ म यो यस खानेपानी परियोजनाको प्रोजेक्ट म्यानेजर हाम्रो दत्तु कुमार लिम्बूज्यूको हातमा चाहिँ यस सचेत धरानी समूह महिला विभागको चाहिँ संयोजक हाम्रो मुना थेबे लिम्बूज्यूको हातबाट चाहिँ म हस्तान्तरण गरिदिन चाहन्छु।
मेयरलाई नै बोलाउनु यहाँ।
मेयर सर,
ताले गर्नु होला दत्त लिम्बू मामाजी।
ती सब सहयोगी दाताहरूको लागि हामी सबैले एकचोटि ताली बजाइदिउँ। यसबारेमा हाम्रो दत्त कुमार लिम्बू प्रोजेक्ट म्यानेजरबाट पनि केही दुई चार शब्दमा भनिदिन अनुरोध गर्दछु।
त्यो त्यसो भने यो पैसा चाहिँ तपाईँले नै गर्नुहोस् एकचोटि।
गरिसकेको
होइन होइन, नियमै हो यो।
फेरि म गरिदिन्छु नि। कति छ अरे?
1 लाखको गर्नु पर्दैन, 81,830, 81,830, 81,830।
धन्यवाद। र यहाँ मिडियाकर्मी, यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यस सर्दो दोभानमा श्रम गर्ने सबै दाजुभाइहरू, उहाँहरूले हङकङबाट पैसा पठाउनु भएको रहेछ 1,81,830 रुपियाँ। उहाँहरूलाई हामी धेरै बधाई दिनुपर्छ, दिनु पनि पर्छ। अनि अर्को कुरो के हो भनेदेखि हाम्रो हर्क साम्पाङज्यूले उहाँलाई यो पैसाको मामलामा जब हात पर्यो भने उहाँले कोष हरेक दुःख गर्नुपर्छ, यसको कोष राख्नु अर्कै छ, यसलाई पारदर्शी गर्नु अर्कै छ। उहाँले चाहिँ अब त्योतिर भ्याउनुहुन्न। र म यो प्रोजेक्टमा हेर्दैछु, तपाईँहरू जहाँ विदेशमा भए पनि हर्क साम्पाङलाई नै बुझाउनु पर्छ भने त्यो तपाईँहरूको आफ्नो तजबिज हो, त्यो म होइन भन्न सक्दिनँ। तर भरिसके लास्टमा चाहिँ हर्क साम्पाङज्यूले नै दत्तलाई दिनु भनेर आउँछ। अनि आउँछ भनेपछि अब मैले यो हस्तान्तर गरेर यो पैसाले पाइप किन्ने हो। हामीलाई अहिले पाइपको अभाव छ। पाइप हाम्रो चाहिँ झन्डै लगभग 2.5 किलोमिटर, एउटा 20 मिटरको लम्बाइलाई 23,350 हाराहारी पर्न जान्छ एक 20 मिटरको। अब 2 किलोमिटर भनेपछि 20 मिटरले कति लाग्ला? अहिले भर्खर हालसाल अब हाम्रो यहाँ प्रोजेक्टमा पाइपहरू किन्दैछौँ। प्रोजेक्टमा पाइपहरू किनेको लगभग हामीले यो नयाँ पाइपहरू किनेको त्यति धेरै भएको छैन, त्यस्तै 6-7 लाख हुँदैछ। त्योभन्दा पहिलेको पाइप चाहिँ लगभग 23 लाखको पाइप चाहिँ सर्दो खर्दोहरूको 3 इन्चे 2 इन्चे के अरे 6 इन्चेहरू अलिकति भएको थियो। अब यो अहिलेको यो 12 इन्च 10 इन्चे पाइप चाहिँ भर्खर किन्नु सुरु हुँदैछ। म यसको पनि तपाईँहरूलाई जानकारी गराउँदै लान्छु। अहिले अलिकति एउटा समय पाएको छुइनँ, किनभनेदेखि एकदमै प्रेसरमा छु म। प्रेसर जहाँ पनि म पैसा उठाउनको लागि चाहिँ प्रेसरमा छु। कसरी यो पाइप चाहिँ पुरा गर्ने भने माथिबाट आएको हुकुम भएपछि यो कसरी पाइप क्लियर गर्ने भनेर मैले चाहिँ यहाँ पाइपमा कुदेको कुदेको छु। अहिले बिहान पनि जम्मा 1 लाख रुपियाँ लिएर जाँदाखेरि 4वटा पाइप किनिँदो रहेछ। 4वटा पाइपमा अलिकति उब्रिँदो रहेछ, 6-7 हजार जस्तो उब्रिँदो रहेछ। अनि फेरि त्यो 6-7 हजार उब्रेकोहरूलाई फेरि सङ्कलन गर्यो, एकबाट अर्कोबाट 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 मिलाउँदै 1-1 लाख पठाउनेहरूले चाहिँ त्यो मिलाएर 4वटा पाइप र 3 मिटर 2.5 मिटर भेट्दो रहेछ। 4वटा पाइप चाहिँ 6-6 मिटरको हुन्छ। अनि त्यहाँदेखि चाहिँ त्यो ऊ हुँदाखेरि 4 मिटर 4वटा पाइप र अलिकति चाहिँ 2 मिटर जति चाहिँ भएर त्यतिले चाहिँ 1 लाखको आउँदो रहेछ। अनि हामीले हिसाब गर्दैछ। अनि यसमा चाहिँ के छ भने ठ्याक्क ठ्याक्क पुर्याएको पाइपहरूलाई चाहिँ मिलाएर गर्दैछौँ। तर यसमा सुनिदिनुहोस्, भाडाहरू अलिक चर्को भइरहेछ अहिले। झन् यहाँ ल्याउने हो भनेपछि त्यही पेट्रोलको भाउ बढाएको छ भन्छ, के भन्छ, 2000 लाग्छ भाडा।
तल पानीमा 3 1500।
तल आउने 1500 नगरपालिका वरिपरि, तर तल तिनकुनेदेखि यहाँ यो दोभानसम्म आउँदा 2000 भाडा लाग्छ हजुर। त्यो पनि कति त मैले आफै यहाँ यसो कता कता यो खाजाको नास्तामा उबार्दै पैसाहरू हाल्दै मैले अहिलेसम्म चाहिँ ल्याउँदैछु। तपाईँहरूले सुनिदिनु होला। यो अहिले तपाईँले दिएको पाइप उहाँहरूले पाइपै किनेर हामीलाई के अरे दिए, पाइपै किनेर दिनेवाला थियो उहाँहरूले पाइप। तर उहाँहरूलाई यति दुःख भयो कि यो पाइप किन्दाखेरि के के को समस्या आउँदो रहेछ र झन् उहाँहरूलाई दुःख भएर चाहिँ यो पैसा मलाई हस्तान्तरण गरेको हो। साथमा गएर पाइप किनेपछि फेरि म नगरपालिकामा म मिडियातर्फबाट म फेरि तपाईँहरूलाई तपाईँहरूको तर्फबाट आएको है भनेर चाहिँ म यो पाइप गर्नेछु, के अरे वाचन गर्नेछु। यो जुन तपाईँहरूले यसरी लेखेर पठाउनु भएको छ, यसलाई चाहिँ मैले यस्तो तरिकाले लेखेर राख्नेछु। यो चाहिँ पछिसम्म फाइल भएर बस्छ। यसरी मैले बनाउँदैछु, कम्प्युटरमा हाल्दैछु। यो कम्प्युटर पनि तपाईँको अस्ति गएको शनिबारको खाजाको लागि कम्प्युटरमा दिनेशलाई पठाएको थिएँ। ए आज पनि कम्प्युटर भएन, भोलि पनि भएन, लाइन गयो, के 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 के। अनि तपाईँको अझै पनि हामीले गत शनिबारको सुनाउनु भ्याएको छैन, हिसाब किताब गरेर भ्याएको छैन। तर लगभग लगभग अलिकति मैले चाहिँ बनाएर आएको छु। यसमा चाहिँ अलिकति म समन्वय गर्छु हर्क साम्पाङज्यूसँग। उहाँले चाहिँ मलाई चाहिँ के भन्नुभएको छ भनेदेखि चाहिँ पाइप किनेको एकतिर बनाउनु, खाजा पानी लिएको एकपट्टि बनाउनु भनेर भन्नुभएको थियो र त्यो गरेको थिएँ। तर त्यहाँ के भयो भनेदेखि चाहिँ जुन खर्च चाहिँ के भयो भनेदेखि चाहिँ अलिकति सामान किनेर खर्च गरेको खर्च, खाजाको खर्च चाहिँ त्यसलाई पनि बेग्लै छुट्याउनु भन्दाखेरि मलाई अहिले धोलो भइरहेछ। अनि म अहिले चाहिँ धोलो भइरहेछ र त्यसकारण चाहिँ अहिले त्यो खाजाहरू खर्चहरू र त्यो दोहोरो भएको छ। म दोहोरो भएर पनि आज या भोलिभित्रमा चाहिँ पत्रकारहरूलाई राखेर मोटामोटी म तपाईँहरूलाई सुनाउन म गर्नेछु। नाम पनि छुट्टिएछ। अनि छुट्टिँदाखेरि चाहिँ उहाँको नाम चाहिँ देवी लिम्बू खजुम, धरान 15। उहाँ चाहिँ हाल युकेमा हुनुहुँदो रहेछ। उहाँले 15,000 पठाएको पक्का हो। अनि यसै गरेर यसलाई यो कन्क्लुजन गरेर तल 1,55,000 मात्रै लेखेको थियो, तर मैले चाहिँ सर्लक्क मिलाएर 1,66,655 उहाँहरूले पठाउनु भएको, उहाँको समूहले पठाएको सत्य तथ्य हो र म यसलाई पारदर्शी गरेर छोड्छु। हवस् त, आजलाई बिदा पाऊँ। धन्यवाद।
त्यो त उहीँ म्यानुफ्याक्चर भएर आउने हो नि त।
खै ल है साथीहरू, राम्रो गर्नु है,
ल्याइ सामान सबै ल्याएको छ। सामानमा समस्या छैन।
हिजो तपाईँको पनि भिडियो देखेर अशोक सर लामो समयपछि देखिनुभयो, बिचमा कहाँ हराउनु भयो भन्नु, कहाँ हराउनु भएको थियो त?
होइन, धन्यवाद। हराउनु त कतै हराएको थिएन, यतै नै थिएँ। तर बाहिर बसेर अब हामी पनि त फेरि एकजुट हुनुपर्छ। म बाहिर बसेर चाहिँ काम गरेर आएको थिएँ हाम्रै टिमको लागि, त्यो चाहिँ हो।
हजुर, त्यही त, उहाँको चाहिँ अब हिजोको महत्त्वपूर्ण टिमको सदस्य होइन त, 7 नम्बर वडामा स्वतन्त्रबाटै उम्मेदवार हुनुहुन्थ्यो, बिचमा देखिनु भएन भनेर हिजो कमेन्टमै छ है दाइ, त्यही भनेर मैले तपाईँलाई अशोक सरलाई ला उहाँ अलग हुनुभयो कि भन्ने पनि।
ओहो हो। ए यस्तो भयो अब। ए होइन होइन, त्यस्तो अलग त कहाँ हुनु र। तर हामी बाहिर बसेर पनि त काम गर्नु पर्यो नि।
त्यो हिसाबले हामीहरूको पेपर वर्कहरू थियो, के के थियो होइन।
हजुर
अब लगभग अब हाम्रो यही आज पनि हाम्रो सानो एउटा बैठक थियो बिहान, यही अब विधानहरू बन्नुपर्ने भन्ने थियो। अब त्यसलाई अब फेरि आधिकारिकता दिनु पनि पर्नेछ होइन। त्यही विषयमा आज सानो छलफल भयो।
भनेको कसलाई चाहिँ कुन स्वतन्त्र
होइन, एउटा जुन हाम्रो यो स्वतन्त्र नागरिक समाज छ नि हाम्रो, अब यसको पनि त एउटा प्रपर वेमा वैधानिकता दिनु पर्यो नि त।
समाज छ? ए त्यसलाई त्यसको कानुनी ए
सधैँ यसरी नै कुदेर मात्रै भएन होइन। को को कहाँ कहाँ ओ म त्यतातिर चाहिँ थिएँ।
भनेको तपाईँ त्यतातिर लाग्नु भएको क्लियर हो उहाँहरूलाई।
हो यस, त्यतातिर चाहिँ थिएँ।
हस् हस्
अब सायद त्यो हप्ता दिनभित्रमा सबै ठिक हुन्छ।
ए हस् हस्, thank you.
ल हस्, धन्यवाद।
छ त मान्छे सन्तोष माथि नै छ त। गएर त पुग्दैन। कुन चाहिँले यसो अलिअलि पैसा त कमाउँदै होला नि। त्यो त खुसी लाग्छ कि है। छ यहाँ कहाँनिर राखेको
यहाँ पर ट्र्याक्टर यता आएन कि सर, म पर्तीलाई झारिहाल्यौँ।
यो कहाँसम्म लानुहुन्छ?
यो हामी यहाँ माथि लाने हो, यो पारी चाहिँ लाँदैन।
ए हजुर,
यो चाहिँ माथिबाट फेरि अर्को लेयर आउँदैछ कि, त्यसको लागि चाहिँ।
हस् हस् हस्।
गरौँ छ, गरौँ छ।
दर्शकबिन, अहिले मेयर साहबले यहाँ जुन अस्ति बिरुवा रोपिएको थियो ती बिरुवाहरूलाई पानी पनि हाल्दै हुनुहुन्छ।
अनि यिनीहरू चाहिँ मर्छ कि जस्तो देखियो। अरू त जागेछ यो तिनवटा, यिनीहरू त जाग्यो नि होइन, यो यिनीहरू त जागिगयो, पर्दैन।
हो,
आज राति पानी पऱ्यो भने त ठिकै परेन। छ त्यता कतै कोइलेको
त्यो त मरि नै सक्यो क्या, यो बिरुवाहरू छ है।
मर्दैन होला, मर्दैन होला।
यो पत्ता झरेर पनि पाउनुहुन्छ नि।
यो चाहिँ जाउँ जाउँ उतै जाउँ, उतै ल जाउँ है साथी हो।
दर्शकबिन, मेयर साहब आफैले यसरी पाइप बोकेर जाँदै हुनुहुन्छ। यता हाम्रो मेयर साहबको सुरक्षाको निम्ति खटिने सुजन भाइ पनि यसरी पाइप बोकेर जाँदै हुनुहुन्छ, श्रमदान गर्दै हुनुहुन्छ उहाँले पनि। हिजो हामीले सुजन भाइको बारेमा भिडियो पनि बनाएको थियौँ दर्शकबिन।
खोइ बाटो कहाँ यहाँ
र दर्शकबिन, यहाँ हाम्रो उर्लाबारीबाट, मोरङको उर्लाबारीबाट एकजना बहिनी आउनु भएको रहेछ। किन आउनुभयो तपाईँ यहाँ?
यहाँ हर्क सरले गर्नुभएको, तपाईँहरूले नै अब धरानवासीहरूले गर्नुभएको प्रगति हेर्दै अलिकति श्रमदान पनि गरौँ भनेर नि गऱ्यौँ एक दुई घन्टा चाहिँ।
ए हजुर, एक्लै आउनुभयो कि अरू कोही आउनु भएको छ?
ऊ अङ्कल आउनुभएको छ, ऊ पाइप बोक्दै हुनुहुन्छ उहाँ पर।
ए
अब यहाँको धरानवासीहरूको लगनशील, हर्क सरको इमान्दारिता देखेर उहाँबाट प्रेरित भएर आएको।
हजुर हजुर, ए तपाईँ चाहिँ के गर्नुहुन्छ,
म स्टुडेन्ट हो, कोही उर्लाबारीमै पढ्छु, मास्टर्स गर्दैछु उर्लाबारी मल्टिपल क्याम्पसबाट।
कहाँ पढ्दै हुनुहुन्छ, कतिमा? ए ठिकै हुन्छ। अनि कस्तो लाग्यो यो ठाउँमा आएर? तपाईँले भिडियो हेर्नु भएको थियो होला, सुन्नुभएको थियो होला होइन, तर यहीँ आएर श्रम गर्दाखेरि मान्छेकोहरूसँग कुराकानी गर्दा तपाईँलाई कस्तो फिल भयो?
हजुर, सुन्ने हेर्ने सबै गरेँ, एकदम गौरवमय फिल भएको छ। काम गरे जस्तो नि अनुभव नहुने, धेरैजनासँग गर्दाखेरि एकदम रमाइलो भइरहेछ।
हजुर, ए हो, हर्क सरसँग पनि भेट भयो?
हजुर, भेट भयो, कुराकानी पनि भयो।
के उहाँलाई भेट्दाखेरि कस्तो लाग्यो त मान्छे उहाँलाई तपाईँलाई?
उहाँ हामीले भिडियोमा हेऱ्यो भन्दा अझ धेरै इमान्दार, अब कामप्रति कुनै सानो ठुलो नभन्ने, अब आफै पनि अहिले पाइप बोक्दै हुन्छ सरले, एकदम राम्रो लाग्यो।
के नाम?
यस्तै मान्छे भए चाहिँ देश छिटो विकास हुन्छ, धेरै पनि पर्दैन, एउटा स्थानीय तहमा एकजना भयो भने नि हुने रहेछ भन्ने चाहिँ फिल भइरहेछ।
ए के नाम तपाईँको?
मेरो उषा भण्डारी।
हुन्छ, हस्, thank you.